कृष्ण जन्माष्टमीको भोलिपल्ट विराटनगरमा निकालिने रथयात्रा सुरु भइसकेको छ। विगत 2 वर्ष यता कोभिड महामारीका कारण खट यात्रा मात्र निकालिएको थियो। आज भने भव्यताका साथ विराटनगरमा रथयात्रा सुरु भइसकेको छ। यहाँहरू देख्न सक्नुहुन्छ भक्तजनहरूको एकदमै ठुलो घुइँचो पनि छ। अबको क्रममा हामी उहाँहरूसँग पनि प्रतिक्रिया लिनेछौँ।
यो रथयात्राको लागि आएको, धेरै राम्रो लाग्यो, धेरै मन पर्यो।
कस्तो लागिरहेछ?
3 वर्षसम्म लागेको थिएन, अब त राम्रो लाग्यो, खुसी लाग्छ। भगवान्को कृपाले राम्रो हो।
रथयात्राको बारेमा के भन्न चाहनुहुन्छ?
रथयात्रामा
हजुर, thank you. के भन्न चाहनुहुन्छ रथयात्राको बारेमा?
यो सधैँ यसरी भइरहोस्, रमाइलो होस् होइन, सबै हेर्न पाऊँ, छुट्टी होस्।
यो लामो समय कोभिड महामारीपछि रथयात्रा निकालिएको छ, कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ, धेरै वर्षपछि यस्तो भयो है। त्यही पनि अझ झाँकीहरू पहिलाको जस्तो त निकालेको छैन होइन।
हजुर,
त्यही पनि मैले यत्रो मान्छे जम्मा हुन्छन् यसपालि भनेर सोचेको थिइनँ।
के भन्न चाहनुहुन्छ यो रथयात्राको बारेमा?
एकदम राम्रो, हाम्रो जे होस् गौरव छ यो हाम्रो विराटनगरमा यस्तो राम्रो रमाइलो हुन्छ होइन। रथयात्रा निकाल्छन् भगवान्को लागि। रथ आए जस्तै छ है अब डोरी विकास।
राधे राधे ग्रुपको तर्फबाट हरेक वर्ष रथयात्रामा केही न केही हामी जे फल पदार्थहरू, कहिले लस्सी, कहिले हामी उखुको जुसहरू पिलाउने गरेका छौँ। त्यो हामी निरन्तरता दिएको छौँ योचोटि।
लामो समयपछि होइन, कोभिड महामारीपछि रथयात्रा निकालिएको छ, कस्तो लागिरहेछ विस्तृत रूपमा?
यो रमाइलो लागिरहेछ। हाम्रो यो त ऐतिहासिक हो त नेपाल त।
हजुर,
नेपाली हाम्रो विश्वमा दोस्रो रथयात्रा हो, विश्वको सबभन्दा ठुलो दोस्रो रथयात्रा निस्कल, हामीलाई रमाइलो लागिरहेको छ त यो त।
Thank you. विराटनगरको तिनपैनी स्थित राधाकृष्ण मन्दिरबाट निस्किएको रथयात्रा विराटनगरका विभिन्न ठाउँको परिक्रमा गर्दै 9 किलोमिटरको दूरी पार गरेपछि विराटनगरको तिनपैनी स्थित राधाकृष्ण मन्दिरमै गएर समापन हुनेछ। कोशीअनलाइन.कमका लागि नम्रता नेउपाने, विराटनगर।